ॐ श्री गणेशाय नमः। श्री वेदपुरुषाय नमः। श्री गुरु परब्रह्मणे नमः। एष्यो प्रेक्षक आदिमाद्य निधने यो व्याप्त जीवेश्वरो या सृष्टे दमनो प्रवेश ऋषिणा चक्रे पुरा स्थिता। यां सम्पद्य जयात्युजामनुषै सुप्तां कुलायं यथा तं कैवल्यनिरस्तयो निगभयां ध्यायेत जस्रां हरिं। बर्हापीडाभिरामं मृगमदतिलकां कुण्डलां क्रान्तगण्ड्यां कञ्जाक्षं कम्बुकाण्ठां स्मितयुगलमुखं स्वाधरेणस्तवेणुं श्यामां शान्तं त्रिभङ्गं रविकरवसनां भूषितं वै जयन्त्यः वन्दे वृन्दावनस्थं युवतिशतवृतां ब्रह्मगोपालवेशम्। भगवान परब्रह्म परमात्माका माङ्गल्यमय कथारसमृत श्रवण लाभ गर्दै आनन्दमा रमण गरिरहनुभएका समादरणीय भक्तवृन्दहरूमा जय श्री राधे। सर्वदा झैँ GNN HD television एवं AP1 टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। भवभयहारी कृष्ण मुरारे, भवभयहारी कृष्ण मुरारे। हे वनमाली श्याम हरे भज, हे वनमाली श्याम हरे। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। नमः परमकल्याण नमः परममङ्गल वासुदेवाय सन्ताय यदुनां पतये नमः। जय श्री राधे। श्रीमद्भागवतं ख्योयं प्रत्यक्ष कृष्ण एव हि स्वीकृतोषि मया नाथ मुक्त्यार्थं भवसागरे। अथवा यो भवसागरबाट मुक्त गराउनका लागि गर्जति गर्जति अथवा भागवत बारम्बार गर्जन गर्दछ। सारा जीव मात्रलाई कल्याण गराउनेवाला छ, किनकि यो साक्षात भगवान परमात्माको स्वरूप हो, रूप हो, शरीर सर्वाङ्ग शरीर हो। र लक्षणहरू के छन् भन्दा लक्षणहरू सम्पूर्ण प्रकारले परिपूर्ण छन्। विनिमयबाट रहित भएको, लेनदेनबाट रहित भएको स्वस्थ छविद्वारा यदि शुकशास्त्र हामी श्रवण गर्दछौँ भने सम्पूर्ण प्रकारका विकारहरू नष्ट भएर जनहरू मोक्ष प्राप्त गर्दछन्। परम कल्याण, ज्ञान, भक्ति र वैराग्यको प्राप्त हुन्छ। यसैले जनमात्रले कल्याणका लागि, अर्थ प्राप्तिका लागि, सौभाग्य प्राप्तिका लागि एक अध्याय भए पनि, आदि अध्याय भए पनि, एक श्लोक भए पनि केही भन्न जान्दिनँ भने श्रीमद् भागवत महापुराणको जय यसरी भन्न सकिन्छ। हाम्रा मुक्त कण्ठले भन्न आउला त मिथ्या तर्क बोल्नु पर्यो भने कति आउँछ, कति हो कति फुर्सदै हुन्न। हामीले हात लाग्ने काम गर्नुपर्छ, हात लाग्ने काम गर्नुपर्दछ। खाली आएका हुन्छौँ, लिएर जानुपर्नेछ। के लिएर जाने भन्दा ज्ञान, भक्ति र वैराग्यबाट प्राप्त भएको खजाना लिएर जाने, भरिभराउ भएर जानुपर्छ। त्यसैले बारम्बार जीव मात्रले शुकशास्त्र ग्रहण गर्नुपर्दछ। महात्म्य प्रसङ्गमा बताइएको छ, संसार सागरे मग्नम दीनम माम करुणानिधे कर्ममोह गृहीताङ्गम मामुद्धर कृपानिधे। त्यस्तो भगवान परमात्मा हुनुहुन्छ। त्यो परमात्मा कस्तो दिव्यमय स्वभाव छ, जहाँ हामी पुण्य कर्म श्रवण गर्न प्रारम्भ गर्दछौँ, सत्सङ्गको प्रारम्भ हुन्छ, सत्सङ्गको आयोजना बन्दछ, त्यहाँ भगवान पाल्नुहुन्छ। प्रमाण श्रीमद् भागवत महापुराण महात्म्य प्रसङ्ग। प्रह्लादस्तालधारी तरलगतितया चोद्धवो कंसधारी वीणाधारी सुररसि सुरकुशलतया रागकर्तर्जुनो भूत इन्द्रोवादी मृदङ्गम जय जय पुकारा कीर्तयेते कुमारः। जय राधे जय राधे भज राधे राधे श्री राधे। जय राधे भज श्री राधे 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 श्री राधे। अथवा भगवान परमात्मा त्यो सत्सङ्गमा पाल्नुहुन्छ, योगेश्वरहरू पाल्नुहुन्छ, महामुनिन्द्र जनहरू पाल्नुहुन्छ, सम्पूर्ण सिद्ध देवताहरू पाल्नुहुन्छ। सिद्धिहरू आफै आउँदछन्। हामी कता बसौँ, हामी कता बसौँ, कसलाई कृपा गरौँ, के कृपा गरौँ भन्दै सिद्धिहरू आफै आउँछ। हामीले त सिद्धि गर्नलाई धेरै अनुष्ठान गर्छौँ नि, सिद्धि आफै आउने काम गर्नुपर्छ। उसको शरण पर्नुहोस्, जसको शरणले सारा चिज सर्वव्यापक रूपले चलिरहेको छ, त्यही आत्मारूप ब्रह्म वासुदेवको शरण स्वीकार गर्नाले सारा प्रकारका क्लेश नाश भएर जीव सिद्ध पुरुष हुँदछ। यहाँ योगेन्द्र महामुनि जनहरू पाल्नुहुन्छ, यति राजहरू पाल्नुहुन्छ, ज्ञान भक्ति वैराग्य पाल्नुहुन्छ, किनकि भगवानको आगमन भएको छ नि।
भगवानको आगमन भएपछि सारा प्रकारका कार्यहरू पनि हाम्रा सफल हुँदछन्। सफल गराउनका लागि सक्षम हे राजन शुकशास्त्र छ। यसैले यसको महिमा अति धेरै छ। संसार रूपी समुद्रमा डुबिरहेका जीवहरूका लागि कलौ किरेण भाषितम अथवा कलौ किरेण भाषितम, कलीको जालमा फसेका, कलीका कालले भाग्य हरण भएका, दुःख प्राप्त भएका, सौभाग्य हराएका, कराउँदै कराउँदै हात खाली बोकेर जङ्गलतिर दौडिरहेका, बाटो बिराएका जीवहरूका लागि परम कल्याण केवल कृष्ण गाथाले गर्दछ, शुकशास्त्रले गर्दछ। त्यसैले वेदहरूले गान गर्नुभएको छ, जय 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 हजा अजित दोष गृह्रीत गुणा अगजागदोकसाम अखिल सत्यव बोधकते क्वचिद जयात्मना चचरतो नुचरे निगमः। आज्ञा भएको छ। सारा वेद वेदाङ्ग शास्त्र उपनिषदहरूले प्रभु गान गरेर गुण गाएर थाके, गाउन सकेनन्। कति गाउने? जस्तो प्रकार तर अहङ्कारका कारणले यो समुद्रको पानी साप उठाएर फालिदिन्छु म भनेर कसैले भन्दछ भने त्यो मिथ्या हुन आउँछ नि। यस्तै प्रकारद्वारा सारा शास्त्रपुञ्जहरूले, योगेन्द्र महामुनिजनहरूले डुबुल्की लगाएर एन्नेति नेति निगमम अवोचु भनेर खोजी गर्दछन्। त्यो खोजी गर्दा पनि त्यसको फेद पत्ता लाग्दैन, टुप्पो पत्ता लाग्दैन, किनकि त्यो विराट पुरुष हो। विराट पुरुष भएको हुनाले नेति नेति वचनै निगमम अवोचु हो। त्यसैले वेदहरू के भने त उनीहरूले भन्दा जय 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 हजा अथवा हे अजित भगवान, सम्पूर्ण जीव मात्रका परम कल्याणका विषय हजुरको जय होस् जय होस् जय होस् गान गरे। जस्तै जब सत्सङ्गको आयोजना भयो, राजा परीक्षित पाल्नुभयो, सुखदेव स्वामी पाल्नुभयो, योगेन्द्र महामुनि जन पाल्नुभयो, भगवान सारा आफ्नो डफलीका साथमा पाल्नुभयो। प्रहलादस्तालधारी तरलगतितया चद्दवो कंसधारी वीणाधारी सुरऋषि सुरकसलतया राग करतार जनोभूत इन्द्रोवादी मृदङ्गम जय जय पुकारा कीर्तयेते कुमारा। अथवा जोसँग जे छ त्यही देखाउँदै सबले भगवानका अगाडि पछाडि कोही गान गर्न लाग्नुभयो, कोही मृदङ्ग बजाउन लाग्नुभयो, कोही पडब गाउन लाग्नुभयो, कोही जाली झम्टा बजाउन लाग्नुभयो। किनकि परमात्मा आउँदा हर्ष उल्लास भएर आफ्नो भाव प्रस्तुत गर्नुपर्दछ। बडा जनहरू आउँदाखेरि हामीले उठेर स्वागत दिनुपर्छ। त्यो कसका लागि गरेको? आफ्नै भाग्य वृद्धिका लागि। अहङ्कारका कारणले म जस्तै त हो नि ऊ पनि भन्न हामी भाव गर्छौँ नि, म जस्तै ऊ होइन, ऊ जस्तै हो, तर के भन्दा ऊ ज्ञानद्वारा प्रबुद्ध भएको हुनाले हामीले ज्ञानलाई सम्मान गरेको हो। ज्ञानको सम्मान सर्वदा जीव मात्रले अहङ्कारबाट रहित भएर गर्नुपर्दछ। यसैले सत्सङ्गको विराट महिमा छ। त्यो परमात्मा सर्वव्यापक आनन्द स्वरूप प्रभु श्रीमद्भागवत महापुराणमा अक्षर रूपमा, अक्षर ब्रह्म रूपमा भगवान राज गर्नुहुन्छ। त्यसरी एक एक अक्षर छ नि, त्यो अक्षर के हो भन्दा राधा कृष्ण हो, शक्ति र शक्तिमान हो, साक्षात परमात्माको वाङ्मय प्रतिमूर्ति स्वरूप शब्द ब्रह्म हो त्यो। त्यसैले शब्द ब्रह्मलाई हामीले बारम्बार के गर्नुपर्छ? ठिक तरिकाले उच्चारण गर्नुपर्दछ, मिथ्या तर्कलाई छोडिदिनुपर्छ। त्यसैले बारम्बार सन्त योगेश्वरले आज्ञा भएको छ, मिथ्या तर्क सुकर्क सेरितमा बाधन्धकारान्तरः भ्राम्यन् मन्दमतेर मन्दमहिमां तज्ज्ञानवर्त्मास्फुटं श्रीमन्माधवो मामनो त्रिनयनं श्रीशङ्करं श्रीपते गोविन्देति मुदा वदन् मधुपते मुक्ता सदा श्यामम्। अथवा मुक्त कण्ठले बारम्बार गाउने गर्नु, तर्क छोडिदिनु। किन भन्दाखेरिमा तर्क छोड्नका साथमा जीव धेरै माथि पुग्दछ। जहाँ तर्क थियो त्यो तर्कबाट आफू हराउने गर्दछ, अन्तै जान्छ। त्यसैले तर्क गर्नु छ, अगाडि भोजन टन्नै राख्नु भएको छ, भोक लागेको यो खाउँ कि नखाउँ, खाउँ कि नखाउँ, खाउँ कि नखाउँ, खाउँ, तपाईँहरूलाई खाउँ कि नखाउँ, किन भोजन अगाडि छ, भकाभक खानुहोस्, भोक अथवा क्षुधालाई मेटाइदिनुहोस्। यस्तै प्रकारद्वारा तर्क गर्ने जरुर के छ? शरीर पाउनु भएको छ, कर्मनिष्ठ शरीर छ, हात छन्, पाउ छन्, बोल्ने मुखारविन्द छन्, वाणी रूप ब्रह्म छ, बुद्धि छ, विवेक छ, भाव छ। दुर्लभम मानुषम देहम देहिनाम क्षणभङ्गुरः, अथवा क्षणभङ्गुर भएर पनि दुर्लभ मानुष जुनी प्राप्त भएको छ। तैपनि मिथ्या तर्क हामी गर्छौँ भने हाम्रो बस्ने ठाउँ कहाँनिर तय गर्दा ठिक होला? हजुर, हामीले निर्णय गर्नुपर्छ। हामीलाई बस्ने ठाउँ यो शरीर होइन्जेल त तर्क गर्दै बसौँला, यो त एकैछिनमा समाप्त भइहाल्छ, फेरि बस्ने कहाँ? त्यसैले पुण्य कर्मका कारणले त्यो बस्ने ठाउँको आफै तय हुन्छ, पाप कर्मका कारणले बस्ने ठाउँ आफै तय हुन्छ। त्यसैले पुण्य कर्म सर्वदा एक सिंहासन चढी चले एक बँधे जन्जीर, अथवा पुण्य कर्म पाप कर्म दुईटै भइरहेका हुन्छन्। पुण्य कर्मले परमात्माको गतिमा जीव प्राप्त हुन्छ, पाप कर्मले दुःखरूपी संसारमा जीव प्राप्त हुन्छ। आफ्नै कारणले सुख भोग्दछ, आफ्नै कारणले दुःख भोग्दछ, आफ्नै कारणले जन्म मृत्युमा यो प्राप्त भएर परिभ्रमण गरिरहँदछ। त्यसैले शङ्कराचार्य महामुनिले आज्ञा भो, हे भाइ हो, हे मूर्ख हो, धेरै कुराका भ्रमित बुद्धिहरूलाई परित्याग गरेर छोडिदिएर भज गोविन्दम भज गोपालम दीनदयालम मुरलीधरम भज गोविन्दम भज गोविन्दम गोविन्दम भज मूढमते। यो शरीरले बारम्बार धोका दिन्छ भन्नुहुन्छ। हामीले सिकाउनु भएको छ योगी सन्त महामुनिन्द्र जनहरूले बारम्बार शङ्करका वाक्यहरूलाई हृदयमा ग्रहण गरिरहनु भएको हुन्छ र आनन्दले रमण गर्नुहुन्छ। त्यही वाक्यहरूलाई आज आत्मज्ञान, ब्रह्मज्ञान, विविध ज्ञानहरू भनेर प्रकाशित भएका छन्, जनहरूले मान्नुभएको छ। तर वास्तवमा के हो भन्दाखेरिमा शङ्करका वचन पहिले आफैले आफैभित्रको आनन्दलाई खोज। अङ्गगलितं फलितं मुण्डं दर्शन विहीनं जातं तुण्डं अङ्गो याति गृहीत्वा दण्डं तदपि न मुच आशापिण्डं भज गोविन्दं भज गोविन्दं गोविन्दं भज मूढमते। यो संसार विचित्रको छ भन्नुहुन्छ। जुन भगवानले उद्धवलाई आज्ञा हुँदैछ नि, त्यो दिव्यमय अमृत जीव मात्रका लागि, धर्मभीरुहरूका लागि, योगी सन्त महामुनिन्द्र जनहरूका लागि सञ्जीवनी बुटी हो त्यो। त्यसैले भगवान शङ्करले आज्ञा हुँदैछ, इद संसारे खलु दुस्तारे कृपया पारे पाहि मुरारे, कृपया पारे पाहि मुरारे। भज गोविन्दं भज गोविन्दं गोविन्दं भज मूढमते, गोविन्दं भज मूढमते। अथवा यो खलु दुस्तारे कस्तो राम्रो देखिएको छ तर तल पुवाल परेको देखिएन। कस्तो राम्रो संसार देखिएको छ तर व्याधिग्रस्त कलेवरम भनेर जानेन। म सर्वदा जन्म मृत्यु जरा व्याधिबाट रहित भएको निरञ्जन निराकार निर्विकल्प आनन्द स्वरूप हो भनेर सर्वस्व मै हो भन्ठानो, शरीरलाई नै मानेर बसो। त्यसैले यो विस्तार संसार भएको हुनाले चट्टकी दाजु भालु नचाऊ अथवा यो छट्टकी यहाँहरूले पढ्नुभएकै छ। यस्तै प्रकारद्वारा यो संसारमा पनि जीवहरू नाचिरहेका हुन्छन्। नाचिसक्यो, चट्टक देखे जस्तै हो। त्यसैले सज्जन वृन्दहरू होसियार भएर सावधानी भएर साधक बढी सावधानी से साधिए, साधक बढी सावधानी भएर विवेचन गर्नुहोस्। सावधान भएर संसार रूपी वृक्षबाट शुभमय वृक्ष फल फलाउनुहोस्। अथवा संसार वृक्षमा त दुईटै फल फल्छन्, एउटा दुःख फलको फल फल्छ, एउटा सुखको फल फल्छ। यो कल्पवृक्ष नै हो शरीर, दुईटा फल फल्दछन्। त्यसैले सुखको फल फलाउन कोसिस गर्नुपर्छ। यही शरीरले धर्म गर्ने हो, यही शरीरले कुकर्म भइरहेको हुन्छ। त्यसैले यो नाशवान शरीर भएर पनि बडो दुर्लभ छ। यस्तो जानेर कृपया पारे पाहि मुरारे, त्यो भगवान परमात्माको चरण स्वीकार गरिहाल्नु अनि बारम्बार गोविन्द जय जय गोपाल जय जय राधा रमण हरि गोविन्द जय जय राधा रमण हरि गोविन्द जय जय गोविन्द जय जय गोपाल जय जय राधा रमण हरि गोविन्द जय। अथवा बारम्बार परमात्माको स्वरूपको चिन्तन गर्नु। भगवानले आज्ञा भयो, हे उद्धव, सतो रज तम यी तीन प्रकारका गुणहरू प्राणीहरूमा देखिन्छ। सतो गुणद्वारा ऊर्ध्व गच्छन्ति, माथितिर जान्छन्। रजोगुणद्वारा माथि पनि जान्छन्, पृथ्वीमै बस्दछन्। तमोगुणद्वारा जीव पृथ्वी एवं तलतिर झर्ने गर्दछ। सतो सर्वदा ज्योतिर्मय रूपद्वारा भरिएको हुन्छ। रजोगुणमा सम्पूर्ण प्रकारका जगतका सृष्टि गोचरहरू समाहित भएका छन् र तमोगुण विषयमा हे उद्धव सर्वदा जीवहरू तमोमय वस्तुको उपासना गर्दछन् र यी जनहरू त्यति बेरै आनन्दमग्न स्वीकार गर्दछन्। फलिफाप भयो, खान्छन्, लाउँछन्, आनन्द मस्त लिन्छन्, भोलि के हुन्छ त्यसको बारेमा चिन्ता गर्दैनन्। त्यसैले विचार गरेर हेर्ने हो भने सतो गुणले सर्वदा ऊर्ध्व गच्छन्ति, माथितिर परमात्माको गतितिर लाँदछ। जति पनि प्रकारका सन्त योगेश्वर महामुनि जनहरू हुनुहुन्छ हे उद्धव, ती जनहरू सतोगुणमय छन्। सतोगुणमा भगवान छ, सतोगुणमा नारायण विभु हुनुहुन्छ, सतोगुणमा सत्सङ्ग छ, सतोगुणमा विवेकको प्रबलता बढ्दछ, सतोगुणमा सारा प्राणीहरूमाथि दया भाव बढ्दछ।
त्यसैले त सन्त योगेश्वर महामुनि जनहरूले बारम्बार जसलाई देख्नुहुन्छ करुण भावले वाचन गर्नुहुन्छ, दया दृष्टिले हेर्नुहुन्छ, किनकि उहाँहरू सतो गुणमा हुनुहुन्छ। भगवान परमात्माको उपासना तिनै रूपमा हुँदछन्, तर तिनै मध्ये पनि सतोगुण सर्वोपरि छ। रजोगुणद्वारा जीवहरूले हाउ लाउ बिलाउ अथवा काम्य भावनाले युक्त भएर कर्म गर्दछन् र यसमा भगवानको एजन पनि हुन्छ, खानदानीहरू पनि चल्दछ। यस्तै प्रकारद्वारा परमात्मालाई प्राप्त गर्दछन् ती देवताहरू हुन सक्छन्। तेतम लोकम स्वर्गलोकम विषाणम क्षीणे पुण्ये मर्तलोके विसन्ति, यस्तो प्रकारको जन्म प्राप्त गर्दछन्, देवताहरूसम्म हुन सक्छन्। अब तमोगुण भएका जनहरू सर्वदा अहिंसा भन्ने विषय उनीहरूलाई थाहा हुँदैन, हिंसामा नै आवृत्त भएको हुनाले जन्म मृत्युको स्वभावमा यी जनहरू विशेष गरेर प्राप्त हुँदछन्। यो म विस्तारपूर्वकले तिमीलाई श्रवण गराउँदछु। हंसोपाख्यानद्वारा सनकादिक महामुनिहरूलाई जो ज्ञान मैले दिएको थिएँ सो ज्ञान तिमीलाई श्रवण गराउँदछु भनेर आज्ञा भयो। सो दिव्यमय अमृत यहाँहरू क्रमशः श्रवण गरिबक्सिनेछ। शुकदेव महामुनिले राजर्षि परीक्षितलाई श्रवण गराउनु भएको ब्रह्मज्ञान आजको प्रसङ्गमा यहाँ परिपूर्ण गरिन्छ। हरि ओम तत्सत्। जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः।